सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो। 7 सालको र 28 सालको विद्रोहका अनुभवहरूबाट शिक्षा लिएर अझ सङ्गठित, अझ व्यवस्थित रूपमा राजतन्त्रका विरुद्ध, गणतन्त्रका निम्ति, जनवादी क्रान्तिको पूर्णताका निम्ति सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध एउटा विद्रोहको रूपमा त्यो अगाडि आयो। र अघि कमरेड वामदेव गौतमले भने जस्तै नेपालको इतिहासमा त यो, किनभने झन्डै 16-17 हजार मानिसहरूको बलिदान हुने गरी या त्यो आन्दोलनको क्रममा मृत्यु हुने गरी भएको सङ्गठित र सचेत विद्रोह थियो त्यो।